आज म यहाँहरू समक्ष आर्थिक गणना 2082 मा सुपरिवेक्षक पदका लागि अन्तर्वार्तामा सोधिने नमुना प्रश्न उत्तरहरूको सुरुदेखि अन्तिमसम्मको विषयवस्तु समेटेर भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो तयारीलाई मजबुत गर्नुहोला। यहाँ दिएको छ आर्थिक गणना 2082 सुपरिवेक्षक पदका लागि अन्तर्वार्तामा सोधिने नमुना प्रश्न उत्तरहरू अथवा सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँबाट चाहिँ तपाईहरुलाई धेरैभन्दा धेरै प्रश्नहरू सोधिन सक्ने सम्भावना छ। आजको प्रश्नमा मैले पहिलो प्रश्नमा राखेको छु, सुपरिवेक्षक भनेको के हो? पहिलो प्रश्नमा तपाईहरुले यो विषयवस्तु जानेर अथवा तयारी गरेर जानुपर्ने हुन्छ। सुपरिवेक्षक भनेको के हो? सुपरिवेक्षक भनेको कुनै काम, कार्यक्रम, कर्मचारी वा गतिविधि ठिक तरिकाले भइरहेको छ छैन भनेर निगरानी वा निर्देशन र मूल्याङ्कन गर्ने व्यक्तिले सुपरिवेक्षक भनिन्छ। जसको काम भनेको चाहिँ कुनै पनि व्यक्तिले गरेको काम, कार्यक्रम वा कर्मचारीहरूको गतिविधिलाई चाहिँ ठिक तरिकाले भइरहेको छ कि छैन भनेर चाहिँ निगरानी गर्ने व्यक्तिलाई अथवा मूल्याङ्कन गर्ने व्यक्तिलाई चाहिँ सुपरिवेक्षक भनिन्छ। अब यो सुपरिवेक्षकको परिभाषा भइसकेपछि आर्थिक गणना 2082 मा सुपरिवेक्षकको भूमिका के के हुन् भनेर सोधिन सक्छ तपाईहरुलाई। तपाईहरुको आर्थिक गणनामा 2082 मा सुपरिवेक्षकको काम के के हुन सक्छन् भनेर सोधिन सक्ला। त्यस्तो बेलामा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। एक नम्बरमा छ गणकको कामको निगरानी गर्ने। तपाईहरुको काम भनेको मुख्य काम गणकको कामलाई निगरानी गर्ने हो। यो भित्र गणकहरूले घर परिवार, पसल, संस्थाबाट विवरण सही तरिकाले लिइरहेको छ कि छैन भन्ने कुरा तपाईले हेर्नुपर्ने हुन्छ। गणनाको विधि र प्रश्नावली ठिकसँग प्रयोग भएको छ कि छैन भनेर पनि तपाईहरुले जाँच गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ त्यसपछि अनि गणकलाई निर्देशन र सहयोग गर्ने। तपाईहरुले गणकलाई निर्देशन मात्रै दिने होइन कि सहयोग गर्नुपर्ने पनि हुन्छ। र यो भित्र तपाईहरुले गणकलाई प्रश्नावली बुझाउने र प्रयोग गर्न सिकाउने। प्रश्नावली भनेको एउटा फारम दिइन्छ, त्यो फारम चाहिँ तपाईहरुले बुझाउनु पर्यो र प्रयोग गर्न पनि सिकाउनु पर्यो। र फिल्डमा समस्या आएमा तत्काल समाधानको लागि सुझाउने। तपाईहरुले फिल्डमा गणकको लागि केही समस्या आएमा पनि उहाँहरूलाई सहयोग गरिदिनु पर्ने हुन्छ। र 3 नम्बरमा रहेको छ सङ्कलित विवरणको जाँच गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। जस्तै फारम पूर्ण भरिएको छ कि छैन चेक गर्नु पर्यो। फारममा कुनै गलत, अपूर्ण, शङ्कास्पद विवरण सच्याउन लगाउने। जस्तै कुनै विवरणहरू चाहिँ गलत भएमा त्यसलाई सच्याउन लगाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ गुणस्तर नियन्त्रण भनेर दिएको छ। विवरण सत्य तथ्य र विश्वसनीय बनाउने काम पनि सुपरिवेक्षकको हो। दोहोरो गणना वा छुटेको एकाइ पहिचान गर्ने। जस्तै कुनै पनि गणकले उत्तरदाताहरूलाई चाहिँ दोहोऱ्याएर गणना गरिएको हुनसक्छ अथवा कुनैले छुट्याएको हुनसक्छ, यो कुरालाई पनि तपाईहरूले पहिचान गर्नुपर्ने हुन्छ सुपरिवेक्षक सर्भिसहरूले। अब अर्को रहेको छ 5 नम्बरमा समन्वय र व्यवस्थापन गर्ने। यो भनेको चाहिँ गणक र उच्च तह केन्द्रीय जिल्ला कार्यालय बीच समन्वय गर्ने, कार्यतालिका अनुसार काम भइरहेको छ कि छैन हेर्ने काम पनि सुपरिवेक्षकको हो। अनुगमन र पुनः गणना भनिएको छ। आवश्यक परेमा नमुनाको रूपमा पुनः अन्तर्वार्ता गर्ने भनेर दिएको छ। गणकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने। त्यसपछि अर्को 7 नम्बरमा रहेको छ प्रतिवेदन तयार पार्ने। यो प्रतिवेदन चाहिँ तपाईहरूले तयार पार्नुपर्ने हुन्छ। दैनिक रूपमा होस्, साप्ताहिक रूपमा होस्, प्रगति प्रतिवेदन तयार गरी माथिल्लो निकायले बुझाउने। जस्तै सुपरिवेक्षक माथि चाहिँ जिल्ला तथ्याङ्क कार्यालय अथवा स्थानीय तथ्याङ्क सम्बन्धी काम गर्ने कुनै निकाय हुन्छ, त्यो तहमा चाहिँ यहाँहरूले आफ्नो प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र देखिएको समस्या वा समाधानको लागि सुझाव उल्लेख गर्ने, यो कुरा पनि सुपरिवेक्षकको कामभित्र पर्दछ। अब अर्को रहेको छ आर्थिक गणनामा सुपरिवेक्षकमा हुनुपर्ने गुणहरू के के हुन्। तपाईहरू सुपरिवेक्षक भएर जाँदै हुनुहुन्छ, तपाईहरूको गुण के के हुनुपर्छ यो कुराको बारेमा प्रश्न हुने प्रयास गरौँ। 1 नम्बरमा दिएको छ इमान्दारिता र नैतिकता हुनुपर्छ। यो भित्रमा कुनै दबाव वा पक्षपात बिना सत्य तथ्य काम गर्ने तपाईहरूको यो एउटा प्रमुख जिम्मेवारी रहेको छ र जिम्मेवारी बोध हुनुपर्छ। तोकिएको काम समयमै नियमअनुसार पुरा गर्नु पर्यो, तपाईहरूले आफ्नो टार्गेटलाई पुरा गर्नुपर्ने हुन्छ। र 3 नम्बरमा दिएको छ नेतृत्व क्षमता। गणकले मार्गदर्शन, प्रेरणा र नियन्त्रण गर्न सक्ने। गणकलाई सही र गलत पनि देखाउन सक्नु पर्यो, प्रेरणा दिनु पर्यो र नियन्त्रण पनि गर्न जान्नुपर्ने हुन्छ। अर्को रहेको छ आर्थिक गणनाको ज्ञान हुनु पर्यो, प्रश्नावली, परिभाषा, गणनाको उद्देश्य स्पष्ट बुझाइ हुनु पर्यो। त्यसपछि अर्को रहेको छ सूक्ष्म अवलोकन र क्षमता। सूक्ष्म अवलोकन र क्षमताभित्र पनि तपाईहरूले साना गल्ती, अपूर्ण विवरण र असङ्गत तथ्य चिन्न सक्ने हुनु पर्यो तपाईहरूले। र अर्को रहेको छ सञ्चार सिप भनेको छ। सञ्चार सिपमा चाहिँ गणक, उत्तरदाता, माथिल्लो निकायका स्पष्ट र शिष्ट संवाद गर्न सक्ने चाहिँ तपाईहरूको गुण हुनुपर्ने हुन्छ। त्यसपछि निष्पक्षतामा चाहिँ सबै गणकहरूले उत्तरदाताहरूलाई चाहिँ सम्मान गर्ने तपाईँको प्रवृत्ति हुनुपर्छ। अर्को भनेको चाहिँ समस्या समाधान गर्न सक्ने क्षमता हुनुपर्छ। अनुशासन र समय पालन गर्नुपर्ने हुन्छ।
अर्को प्रश्न सोधिन सक्छ, आर्थिक गणनामा सुपरिवेक्षकले के के विवरणहरू सङ्कलन गर्नुपर्ने हुन्छ? यो प्रश्न पनि तपाईहरुलाई सोधिन सक्छ। तपाईहरुले यसको जवाफ यसरी दिनुपर्ने हुन्छ। आर्थिक गणनामा सुपरिवेक्षकले सङ्कलन गर्नुपर्ने र तयार गर्नुपर्ने मुख्य विवरणहरू चाहिँ गणक सम्बन्धी विवरण, जस्तै एउटा कुनै पनि गणक सम्बन्धी विवरणहरू चाहिँ तपाईहरुले तयार पार्नुपर्ने हुन्छ। जस्तै गणकको नाम, कोड नम्बर र सङ्केत नम्बरहरू दिएको हुन्छ, त्यो बारेमा पनि तपाईहरुले एकदम दत्तचित्त भएर जानकार हुनु पर्यो। र तोकिएको क्षेत्र, कुन गणकलाई कुन क्षेत्र तोकिएको छ त्यो एरिया पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। दैनिक कामको प्रगति विवरण, गणकको दैनिक कामको प्रगति विवरण पनि यहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, सङ्कलन गर्नुपर्ने हुन्छ। र गणकको कार्य सम्पादनको स्थिति, गणकले कति काम भइराखेको छ, कति गर्दैछ, यो कुराको बारेमा पनि तपाईँहरूले विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ गणना क्षेत्र सम्बन्धी विवरण भनेको चाहिँ कुनै पनि एउटा गणकलाई चाहिँ गणना क्षेत्रसहित तोकेर उसलाई काम गर्न खटाइन्छ। त्यो तोकिएको क्षेत्रको घर परिवार, त्यो क्षेत्रको घर परिवार, पसल, संस्थाको सङ्ख्या अनि गणना सुरु र समाप्त भएको मिति, यो कुरा पनि यहाँहरूले टिपोट गरेर राख्नुपर्ने हुन्छ। र छुटेको वा दोहोरिएको एकाइको विवरण, यो कुरा पनि तपाईँहरूले सङ्कलन गर्नुपर्ने हुन्छ। सङ्कलित फारम प्रश्नावलीको विवरण भनेको छ, यसमा चाहिँ जम्मा प्राप्त फारमहरू कतिवटा छन्, त्यसपछि अनि पूर्ण भरिएको र अपूर्ण भरिएको फारमहरू कतिवटा छन्, सच्याइएका फारमहरू कतिवटा छन्, यो कुराको पनि तपाईँहरूले एकुरेट रूपमा तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। अब अर्को दिएको छ त्यसपछि अनि गुणस्तरीय जाँच सम्बन्धी विवरण, नमुना पुनः अन्तर्वार्ता गरिएको एकाइ, फेला परेको त्रुटिहरूको प्रकार, सच्याउन लगाइएको विवरणहरू, उत्तरदाता सम्बन्धी समस्या विवरण भनेको दिएको छ। विवरण दिन अस्वीकार गरेको एकाइ, विवाद वा गुनासोको विवरण, गलत वा शङ्कास्पद जानकारीको केस भनेर दिएको छ। यो कुराहरूको बारेमा पनि तपाईँहरूले तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। अब अर्को रहेको छ सामग्री सम्बन्धी विवरण भनेको चाहिँ प्रश्नावलीहरू कतिवटा छन्, परिचय पत्रहरू कतिवटा प्रयोग गरेका छन्, अनि सामग्रीको अवस्था के छ, थप सामग्रीको आवश्यकता भएको नभएको पनि विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। र दैनिक साप्ताहिक प्रगतिको प्रतिवेदन पनि यहाँहरूले तयार पार्नुपर्ने हुन्छ सुपरिवेक्षक सर्भिसहरूले। र सम्पन्न कामको 100% अनि बाँकी कामको प्रतिशत पनि यहाँहरूले विवरणहरू सङ्कलन गर्नुपर्ने हुन्छ। अब अर्को प्रश्न के सोधिन सक्छ यहाँहरूलाई, आर्थिक गणनामा सुपरिवेक्षकले आर्थिक गणनामा सुपरिवेक्षकले गणकलाई सहकार्य गर्ने तरिकाहरू के के हुन्, तपाईहरूले आफ्नो गणकलाई चाहिँ कसरी सहकार्य गर्न सकिन्छ भनेर दिएको छ। यो प्रश्न पनि सोधिन सक्छ। एक नम्बरमा दिएको छ स्पष्ट निर्देशन दिने, जस्तै तपाईहरूले गणकलाई चाहिँ आर्थिक गणनाको उद्देश्य र महत्त्व बुझाउने, प्रश्नावली कसरी भर्ने भन्ने कुरामा स्पष्ट निर्देशन दिनु पर्यो र तालिम र पुनः अभ्यासमा सहयोग गरिदिनु पर्यो गणकहरूको लागि। त्यसमा भनेको छ तालिमका बेला नबुझेको कुरा दोहोऱ्याई बुझाउने र नमुना प्रश्न उत्तरहरूको अभ्यास गराउने, यो काम पनि तपाईहरूले गणकको लागि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ फिल्डमा साथ र मार्गदर्शन गर्नुपर्ने हुन्छ गणकहरूको लागि। आवश्यक परे गणकसँगै फिल्डमा जान पनि तयार हुनु पर्यो तपाईँहरू। र त्यसपछि अर्को दिएको छ उत्तरदातासँग कसरी कुरा गर्ने भन्ने उदाहरणसहित देखाउनु पर्ने हुन्छ तपाईँहरूले गणकको लागि। र अर्को दिएको छ तपाईँहरूले गणकसँग चाहिँ समस्या समाधानमा सहयोग गर्नुपर्ने हुन्छ, जस्तै उत्तरदाताको असहयोगी भएमा अनि उत्तरदाता असहयोगी भएमा कसरी व्यवहार गर्ने भन्ने सल्लाह दिने। त्यसपछि स्थानीय समस्या जस्तै भाषा हुन्छ, संस्कृति हुन्छ, समय हुन्छ, समाधानको बारेमा सहयोगको तरिकाहरू भनिदिने, समाधान गर्न सहयोग गरिदिने, यो कुरा पनि तपाईँहरूले गणकसँग गर्नुपर्ने हुन्छ। अब अर्को रहेको छ कामको नियमित अनुगमन गर्नुपर्छ। त्यो भनेको चाहिँ गणकको दैनिक प्रगति हेर्ने, कमजोरी देखिए तुरुन्त सुधारको सुझाव दिने, यो काम पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। र त्यसपछि अनि हौसला र प्रेरणा दिने, यो चाहिँ गणकहरूलाई दिनुपर्ने हुन्छ। राम्रो कामको प्रशंसा गर्ने, जस्तै कुनै पनि एउटा गणकले राम्रो काम गरेको छ भने उसलाई चाहिँ एप्रिसिएट गर्नु पर्यो। त्यसपछि कठिन अवस्थामा मनोबल बढाउने, हरेस खान धैर्यताको लागि एकदमै मनोबल बढाइदिनु पर्यो। त्यसपछि दिएको छ निष्पक्ष व्यवहार गर्ने, सबै गणकहरूलाई चाहिँ समान व्यवहार गर्नु पर्यो। सबै गणकहरूलाई समान व्यवहार गरेर चाहिँ व्यक्तिगत मनपरी निर्णय नगर्ने, कुनै गणकले राम्रो कुनै गणकले चाहिँ नराम्रो यो नगर्ने। त्यसपछि अर्को रहेको छ 8 नम्बरमा समन्वय र जानकारी आदान प्रदान गर्ने, यो भनेको चाहिँ माथिल्लो निकायका निर्देशन गणकसम्म पुर्याउने, त्यसपछि अनि गणकका समस्या माथिल्लो तहमा राख्ने, जस्तै अरू अरू निकायसम्म पनि गणकको समस्याहरू राखिदिनु पर्ने हुन्छ। अब यहाँ दिएको छ अर्को भनेको चाहिँ आर्थिक गणनामा सुपरिवेक्षकले उत्तरदातासँग समन्वय गर्ने तरिकाहरू के के हुन्। तपाईहरू सुपरिवेक्षकहरू फिल्डमा गइसकेपछि तपाईहरूले उत्तरदातालाई कसरी समन्वय गर्ने भनेर सोधिन सक्छ। 1 नम्बरमा दिएको छ आफ्नो परिचय स्पष्ट रूपमा दिनु पर्यो। यो भनेको चाहिँ परिचय पत्र देखाउने एकदम क्लियरसँगले र आर्थिक गणनाको उद्देश्य सरल भाषामा बुझाउनु पर्यो। हामी यो कारणले आएको भन्ने कुरा यहाँहरूले प्रष्ट तरिकाले भन्न सक्नुपर्ने हुन्छ।
त्यसपछि 2 नम्बरमा रहेको छ विश्वास र अपनत्वको सिर्जना। तपाईहरुले चाहिँ उत्तरदातासँग चाहिँ शिष्ट, सम्मानजनक र धैर्य व्यवहार गर्नुपर्ने हुन्छ। गोपनीयता सुरक्षित रहने कुरामा पनि उत्तरदातालाई स्पष्ट र एकदम विश्वस्त पार्नुपर्ने हुन्छ। अर्को दिएको छ 3 नम्बरमा चाहिँ गणक र उत्तरदाता बीच सहजीकरण गरिदिनुपर्छ भनेको चाहिँ उत्तरदाताले नबुझेका प्रश्न प्रश्न पारिदिने र गणकको व्यवहारप्रति गुनासो भएमा समाधान गर्ने। अब अर्को रहेको छ त्यसपछि अनि 4 नम्बरमा सही जानकारी दिन प्रेरित गर्ने र गलत विवरणले हुन सक्ने असरबारे बुझाउने र सत्य तथ्य जानकारी दिन आग्रह र दबाब नदिई यो समस्याहरू तपाईहरुले उत्तरदातासँग गर्न सकिन्छ। अर्को रहेको छ 5 नम्बरमा समस्या असहयोग समाधान गर्ने। विवरण दिन नमान्दा चाहिँ तपाईहरुले कारण बुझ्ने, समय अभाव भए उपयुक्त समय तय गरिदिने। कुनै पनि उत्तरदाताहरूलाई समयको अभाव हुन सक्छ, यो बेलामा पनि तपाईहरुले समयको तय गरिदिनु पर्ने हुन्छ। र अर्को भनेको चाहिँ स्थानीय भाषा संस्कृतिको सम्मान गर्नुपर्छ। कुनै पनि एउटा ठाउँमा गएर त्यो ठाउँको भाषा संस्कार संस्कृतिको पनि एकदमै सम्मान गर्नुपर्ने हुन्छ सुपरिवेक्षकले। र विवाद अनि गुनासो व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कुरा पनि सुपरिवेक्षकले गणक र उत्तरदातासँग समन्वय गर्ने तरिकाहरू रहेको छ। अब अर्को प्रश्नमा तपाईहरुले के सोध्न सकिन्छ भने आर्थिक गणनामा सुपरिवेक्षकले जनप्रतिनिधिहरूसँग सहकार्य कसरी गर्न सकिन्छ? यो भनेको तपाईहरुले कुनै पनि एउटा स्थान तहमा गइसकेपछि वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिका अध्यक्ष, सदस्य लगायत सम्पूर्ण व्यक्तिहरूसँग तपाईहरुले सहकार्य गर्नुपर्ने हुन्छ। त्यसको लागि कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँ दिएको छ। 1 नम्बरमा पूर्व तयारी र समन्वय गर्नु पर्यो। तपाईहरुले गणना सुरु हुन अगाडि वडा अध्यक्ष, गाउँपालिका, नगरपालिका प्रतिनिधिसँग औपचारिक भेटघाट गर्नुपर्ने हुन्छ। त्यसपछि आर्थिक गणनाको उद्देश्य, महत्त्व र समय तालिका स्पष्ट रूपमा जानकारी गराउने। कुनै पनि वडामा कुनै पनि ठाउँमा कति कति आउने भन्ने कुराको पनि जानकारी गराउनु पर्यो। र गणनामा जनप्रतिनिधिको भूमिका के के हुने हो भन्ने कुरा त्यो कुरा पनि जनप्रतिनिधिहरूले स्पष्ट पारिदिने। र अर्को कुरा भनेको स्थानीय जानकारी सङ्कलन गर्ने। त्यो ठाउँको जस्तै जनप्रतिनिधिबाट चाहिँ पसल, उद्योग, व्यवसायहरू, सेवा केन्द्रहरूको सूची लिने। त्यसपछि अर्को 3 नम्बरमा रहेको छ समुदायमा विश्वास सिर्जना गर्नु पर्यो। सुपरिवेक्षक जनप्रतिनिधिहरू मार्फत स्थानीय व्यवसायीले चाहिँ यो सरकारी र गोप्य गहना हो भन्ने सन्देश पुर्याउन, शङ्का, डर र अफवाह घटाउनका लागि जनप्रतिनिधिहरूलाई सेतु बनाउने भनेको चाहिँ उनीहरूलाई माध्यम बनाउन सकिन्छ। अनि अर्को रहेको छ समस्या समाधानमा सहकार्य गर्नु पर्यो। गणकलाई विवरण दिन असहयोग गर्ने अवस्थामा जनप्रतिनिधिबाट चाहिँ सम्झाउने र सहजीकरण गराउने। जस्तै कुनै पनि गणकलाई विवरण दिन मानेन भने जनप्रतिनिधि मार्फत चाहिँ सहकार्य गराउन सकिन्छ। अर्को रहेको छ 5 नम्बरमा अनुगमन र प्रतिवेदन। यो अनुगमन र प्रतिवेदन पनि सुपरिवेक्षकले गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ मर्यादा र तटस्थता कायम। यो भनेको चाहिँ जनप्रतिनिधिसँग सहकार्य गर्दा पनि तथ्यमा हस्तक्षेप गर्न नदिने, गणनामा निष्पक्षता र गोपनीयता कायम राख्ने, यो कुरा पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ। अब अर्को रहेको छ आर्थिक गणनामा सुपरिवेक्षकको तथ्याङ्क कार्यालयका कर्मचारीसँग सहकार्य कसरी गर्ने भनेको चाहिँ माथिल्लो निकाय हुन्छ नि, जुन आर्थिक गणनासम्म तथ्याङ्क कार्यालय हुन्छ, तथ्याङ्क जिल्ला कार्यालय हुन्छन्, यो कार्यालयका कर्मचारीहरूसँग चाहिँ कसरी समन्वय गर्ने भनेको छ। स्पष्ट कार्य विभाजन र निर्देशन दिनु पर्यो पहिलो कुरा। त्यसपछि अर्को 2 नम्बरमा चाहिँ तालिम र प्राविधिक सहयोग भनेर दिएको छ। यो भिडियोलाई यहाँहरूले पज गरेर पनि हेर्न सकिनेछ, किनभने धेरै विषयवस्तु लेखेको छु, सबै विषयवस्तु पढ्दै गर्दा अलिकति समय लामो हुनसक्छ, त्यस कारणले। 3 नम्बरमा दिएको छ नियमित सम्पर्क र सूचना आदान प्रदान गर्ने। यसमा भनेको चाहिँ फोन, बैठक, अनलाइन माध्यमबाट पनि गर्न सकिन्छ, दैनिक वा साप्ताहिक तरिकाले पनि गर्न सकिन्छ। अब अर्को रहेको छ गुणस्तर र नियन्त्रण र अनुगमन गर्नुपर्ने हुन्छ। त्यसपछि समस्या समाधानमा पनि सहकार्य गर्नुपर्ने हुन्छ यहाँहरूले तथ्याङ्क कार्यालयका कर्मचारीहरूसँग। त्यसपछि अर्को रहेको छ प्रतिवेदन, अभिलेख र व्यवस्थापन पनि यहाँहरूले गर्न सक्नुपर्ने हुन्छ। यी कुराहरू गऱ्यो भने तपाईँहरूले। र अर्को कुरा भनेको चाहिँ व्यावसायिक मर्यादा कायम गर्ने भन्ने जस्ता विषयवस्तुहरू तपाईँहरूले आफ्नो अन्तर्वार्तामा प्रस्तुत गर्न सक्नुभयो भने तपाईँहरूको छनौट हुने आधार भनेको धेरै राम्रो बन्नेछ। र आजको लागि यो सुपरिवेक्षकको अन्तर्वार्तामा के के सोधिन्छ भन्ने विषयवस्तुमा यति प्रश्नहरू नै राखेँ। लगभग लगभग तपाईँहरूलाई यही प्रश्नहरूको बीचबाट सोधिने गर्छ, त्यसकारण तपाईँहरूले तयारी गर्ने बेलामा लेखेर भिडियोलाई डाउनलोड गरेर हेर्न पनि सक्नुहुनेछ। र यस भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा, जानकारी भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला र भिडियो सम्बन्धी मन परेमा चाहिँ लाइक गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनमा यो सर्टलिस्टको बारेमा, अन्तर्वार्ताको सूचनाहरूको बारेमा अथवा शैक्षिक सूचनाहरूको बारेमा जानकारी लिनका लागि रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर जोडेर साथ दिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।